जनतालाई लुटेर खान पाइँदैन।
पाइँदैन, पाइँदैन।
सहकारीको पैसा फिर्ता गर।
फिर्ता गर, फिर्ता गर।
भ्रष्टाचारी सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
जनतालाई लुटेर खाने सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
सहकारीको पैसा फिर्ता गर।
फिर्ता गर, फिर्ता गर।
घर जग्गा फुकुवा गर।
फुकुवा गर, फुकुवा गर।
घर जग्गा रोक्का राख्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
भ्रष्टाचारी सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
लुटारहरूको संरक्षक सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
आज हामी हाम्रो धरनामा निरन्तर छौँ। मङ्सिर 18 गतेदेखि हामीले अनिश्चितकालीन धरना सुरु गरेका छौँ। यी धरानका समस्याहरूलाई लिएर धरानका धेरै जनताहरूले दुःख पीडा समस्या भोगिरहनु परेको छ। 40,000 भन्दा धेरै जनताहरूले ठगिनु परेको छ, लुटिनु परेको छ। सहकारीको मात्रै 30,000 भन्दा धेरै छन्। बाटोको नाममा घर जग्गा रोका अनि एयरपोर्टको नाममा, बस पार्कको नाममा यति धेरै घर जग्गाहरू रोका छन् र ती चिजहरूको समस्याको समाधान गर्नुपर्छ। 15-20 वर्षदेखि धराने जनताहरूले यो दुःख पीडा समस्या भोगिरहनु परेको छ। त्यो कारणले आज हामी धरानमा धरना बस्न बाध्य भयौँ। कुनै पनि राजनीतिक दलहरूले यसको समाधान गर्न चाहेन र समाधान गर्न पनि उहाँहरूले सकेन र बोल्न पनि चाहँदैन। किनभने यो समाजमा, यो देशमा अलिकति टाठा बाठा भनाउँदाहरू, अलिकति जान्ने हो, शिक्षित हो भनाउँदाहरू सबै भ्रष्टाचारी पार्टीहरूको, भ्रष्टाचारी व्यक्तिहरूको दास र नोकर भएर बसेको छ। त्यही कारणले गर्दाखेरि हो। र अब हामी धराने जनताहरू अब अन्याय अत्याचार सहँदैनौँ, हामी दुःख पीडा सहँदैनौँ। हामी अब यो आवाजलाई गरिब दुखी, हजारौँ गरिब दुखी जनताहरूको, इमान्दार सिधा सादा धराने जनताहरूको आवाजलाई हामी यो भानुचोक अगाडि अनिश्चितकालसम्म आवाज उठाइरहनेछौँ। जहीँ गए पनि यो जुन ठगहरूको विरुद्धमा राजेश खिम्दुङले आवाज उठाइरहनेछ। चाहे काठमाडौँ जाओस्, चाहे पोखरा जाओस्, चाहे विराटनगर जाओस्, हामी कहिले पनि यिनीहरूलाई, यी ठगहरूको विरुद्धमा हामी बोलि नै रहनेछौँ। यिनीहरूको विरुद्धमा हामी आवाज नै उठाइरहन्छौँ र तपाईँहरूले हामीलाई साथ दिनुहोस्। हामी यिनीहरूसँग लड्नको लागि तयार छौँ। किनभने आज हामी धराने जनताहरू बोल्न नसकेको कारण, हामी डराएको कारण, हामी लजाएको कारण हामीलाई ढाँटेर लुटेर खाइरहेका छन्। ती लुटारहरू, ती ढाँटुवाहरू आनन्दसँग रमाइरहेका छन्। के सोचिरहेका छन् भने यिनीहरू लाटालाटीहरू हुन्, यिनीहरूले हामीलाई केही गर्न सक्दैन भन्ने कुरा बुझेका छन्। किनभने यो समाजमा, यो देशमा किन ठग र लुटारहरूको सङ्ख्या बढ्दै जाँदैछ, किन ठग र लुटारहरूको हौसला बढ्दै जाँदैछ भन्दाखेरि शासकहरूको कारणले गर्दा हो। जसलाई हामीले जिताएर पठायौँ उनीहरूले उनीहरूको संरक्षण गरिरहेका छन्। यी ढाटुवा लुटारहरूको, ठगहरूको संरक्षण गरिरहेका छन्। तिमीहरूले ठिक गरिस् भाइ, अझै यी लाटालाटी समुदायलाई, यी लाटालाटी जातिहरूलाई ठगेर लुटेर खानुपर्छ। किनभने हाम्रो धर्म हो ठगेर लुटेर खान। प्रहरी प्रशासन हाम्रो हातमा छ, अदालत हाम्रो हातमा छ भनेर उनीहरूले त्यो किसिमको उनीहरूको हौसला बढिरहेको छ। र आउँदा दिनहरूमा धराने जनताहरूले यी ठगहरूलाई चिन्नुपर्छ, यिनीहरूकोलाई साथ दिनु हुँदैन। र अब तपाईँ हामी धराने जनताहरू पुरै यी ठग र यो समाज बदल्नका निम्ति यो व्यतिथि विसङ्गतिको निम्ति तपाईँ हामी अब एक भएर लड्नुपर्छ, यिनीहरूको विरुद्धमा आवाज उठाउनुपर्छ। यिनीहरूको विरुद्धमा हामीले आवाज उठाउन सकेन भने झन् फेरि भोलि लुटेर खानेछन्, झन् ढाँटेर खानेछन्। हाम्रो छोराछोरी सन्ततिहरूले धेरै नै दुःख पीडा समस्याहरू झन् धेरै भोग्नेछन्। पहिले पहिले लुकेर चोरेर खान्थे, लुकेर ढाँटेर खान्थे, अहिले त खुल्लाम खुल्ला खाइरहेका छन्। मैले खाए के गर्छस् भन्छ, र लुटेर खाए त खाए, र पनि के हुन्छ भन्दाखेरि दिउँसै रात पर्न थालेका छन्। यस शासकहरूको विरुद्धमा अब तपाईँ हामी लाग्नुपर्छ र अन्याय अत्याचार सहनु पनि पाप हो। हिजोसम्म हामीले सहँदै आयौँ, त्यही पाप कर्म आज सारा नेपाली जनताहरूले भोगिरहेका छौँ। र कसरी हुन्छ यो यी धरानका समस्याहरू सहकारीको पैसा फिर्ता गर भन्दै हामी एउटा अन्तमा नारा पनि लगाउन चाहन्छौँ। जनतालाई लुटेर खान पाइँदैन,
पाइँदैन, पाइँदैन।
सहकारीको पैसा फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
भ्रष्टाचारी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
जनतालाई लुटेर खाने सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
सहकारीको पैसा फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
घर जग्गा फुकुवा गर,
फुकुवा गर, फुकुवा गर।
घर जग्गा रोक्का राख्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
भ्रष्टाचारी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
लुटारहरूको संरक्षक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
धन्यवाद। यति भन्दै।